यदि तपाईँहरू चाहिँ अहिले मिडल इस्टमा हुनुहुन्छ त विशेष गरी दुबईमा हुनुहुन्छ भने चाहिँ एउटा जुन अहिले पोल्यान्डको लागि धेरै मान्छेको पैसा ठगेर चाहिँ तपाईँको मासल दुःख धेरै साथीहरूलाई दुःख दिएको एउटा हाम्रो एजेन्सी छ। त्यसको बारेमा चाहिँ धेरै भिडियोहरू बनाइसकेको छ पोल्यान्डबाट जो जति पनि साथीहरू हुनुहुन्छ, विशेष गरी पोल्यान्डमा रहनुभएको एउटा पेम्बा शेर्पा हुनुहुन्छ, उहाँले टिकटकमा भिडियो बनाउनुहुन्छ। उहाँको टिकटकको आइडी म डिस्क्रिप्सनमा मेन्सन गरिदिन्छु, उहाँको भिडियो हेर्नुहोला। उहाँले जुन एजेन्सी छ, एजेन्सीको नाम ऱ्यापिड लाइन समथिङ के हो, ऱ्यापिड लाइन नै हो, ऱ्यापिड लाइन इमिग्रेसन भन्ने छ होइन। त्योबाट चाहिँ हाम्रो नेपालीले नै नेपालीहरूको लाई नै ठगेर चाहिँ धेरै साथीहरूको पैसा खाएको खुलेको छ है। तपाईँलाई विश्वास मेरो नलागे पनि तपाईँले जो पोल्यान्डमा हुनुहुन्छ उहाँको नाम पेम्बा शेर्पा हो, नाम लिँदा केही फरक पर्दैन किनभने उहाँले धेरै भिडियो बनाइसक्नु भएको छ यो विषयमा है। सो मैले पनि रोमानियाको बारेमा भिडियोहरू बनाइरहेको हुन्छु होइन, कसरी ठग्छ तपाईँलाई, के गरेर ठग्छ, कतिखेर तपाईँ ठगिनुहुन्छ भन्ने कुराहरू मैले बताइरहेको हुन्छ हरेक भिडियोमा। सो मैले भनेको केसहरू यहाँ भइरहेछ। इक्जाम्पलको लागि तपाईँलाई चाहिँ सुरुमा जब अफर लेटर एउटा प्रिन्ट गरेर दिने, त्यसपछि तपाईँलाई पैसा माग्ने हो, तपाईँ पनि दिइहाल्नुहुन्छ, काम पाइहाल्यो भन्यो पैसा दिइहाल्यो। सो त्यो पनि एउटा स्क्याम हो। यसरी स्क्याम गरिरहेको छ। नक्कली तपाईँको हरेक अफर लेटर नक्कली बनाउने अनि पैसा लिने, 1000 रोन ए 1000 दिराम, 2000 दिराम, 3000, 4000 कति हुन्छ तपाईँलाई कसरी लुट्न सकिन्छ त्यसरी लुटेर चाहिँ उहाँहरूले अहिले मोज गरिराख्नु भएको भनेर चाहिँ खुलेछ है। तपाईँलाई मैले आइडी पनि तपाईँको राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँ गएर चेक गर्नु होला। उहाँले धेरै भिडियो बनाउनु भएको छ। त्यहाँको जो मेन लिडर छ, सञ्चालक होइन, उहाँको हो, नेपालमा उसको ब्याकग्राउन्ड के हो अनि उसको त्यो अरौटे भरौटेहरूको ब्याकग्राउन्ड के हो होइन। धेरै जो इम्प्लोइ हुनुहुन्थ्यो उहाँहरूले काम पनि छोडेको भन्ने पनि खुलेछ, त्यो पनि गएर हेर्नु होला। सो यस्तै तरिकाले तपाईँलाई रोमानिया लगायत अन्य देश जति पनि युरोप छ, युरोपको नाममा तपाईँलाई चाहिँ ठगिरहेको हुन्छ, स्क्याम गरिरहेको हुन्छ प्रत्येक दिन, प्रत्येक समय, प्रत्येक क्षण। सो म के सजेस्ट गर्छु भन्दाखेरि यदि तपाईँको काम त्यहीँ पनि राम्रो छ, जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ मिनिमम 50,000 भन्दा माथि तपाईँले इन्कम गरिराख्नु भएको छ अथवा 50,000 भन्दा कमै इन्कम गरिराख्नु भएको छ भने पनि तपाईँको काम चलिरहेछ, नो प्रब्लम, तपाईँ त्यहीँ बस्नुहोला, त्यहीँ काम गर्नुहोला। तपाईँको दुई पैसाको लोभमा भोलि तपाईँको सबै कुरा फेकको चक्करमा तपाईँ के हुनुहुन्छ, ठगिनुहुन्छ। तपाईँले वर्षौँ दुःख गरेको पैसा पनि के हुन्छ, जम हुन सक्छ। सो युरोपको नाममा चाहिँ तपाईँहरू नठगिनु हुन अथवा यसको पछि नलाग्नु हुन म एकदम विशेष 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 गरी अनुरोध गर्न चाहन्छु है। मैले पोल्यान्डको मात्रै कुरा गरिरहेको छु, पोल्यान्ड मात्र नभएर होइन, हरेक युरोपियन कन्ट्रीको लागि चाहिँ हामीलाई हाम्रै देशको मान्छेहरूले चाहिँ स्क्याम गरिरहेको हुन्छ, हाम्रै देशको मान्छेहरूले चाहिँ हामीलाई ठगिरहेको हुन्छ। किनभने हाम्रो भाषा मिल्छ, हामीलाई कन्भिन्स गर्न सजिलो हुन्छ, उहाँहरूले ललाइ फलाइ गर्नुहुन्छ, चिप्लो घस्नुहुन्छ, च्यापचुप पार्नुहुन्छ र हाम्रो पैसा लिएर टाप कसिदिनुहुन्छ। लास्टमा काम पनि हुँदैन, तपाईँको समय बर्बाद भयो होइन, तपाईँको सपनाको चकनाचुर हुन्छ। सो के गर्नुहोस्, जेन्युन मान्छे, तपाईँलाई त्यो ऱ्यापिड लाइनको मैले एक दुईवटा भिडियो के पनि देखिरहेको छु भन्दा एकदम कम पैसामा भन्ने, कम पैसामा तपाईँलाई लगिदिन्छु भन्ने, कम पैसा भन्ने, अनि सुरुमा पैसा लिने, काम नगर्ने, फरार। सो यो खालको प्रवृत्ति भइरहेछ होइन। कम पैसाको लोभमा एउटा त, अर्को कुरो त तपाईँको धेरै कमाउँछु भन्ने लोभमा चाहिँ हामी धेरैजना साथीभाइहरू चाहिँ फसिरहेका छौँ। विशेष गरी हाम्रो युरोप जाने, युरोप आउने, युरोपमा बस्ने, युरोपमा पैसा कमाउने अथवा धेरै पैसा हुन्छ भन्ने जुन मेन्टालिटीले गर्दा चाहिँ हामी धेरै स्क्याममा परिरहेछौँ। सो यो कुरालाई तपाईँहरू ख्याल गर्नुहोला होइन। सो तपाईँलाई थोरै पैसामा पैसा तुरुन्तै दिनुहोस्, स्टार्टिङमा पैसाको कारोबार नगर्नुहोस् भनेर बारम्बार भनिरहेको छु, बारम्बार दिनरात मैले भनिरहेको छु। सो सुरुमै तपाईँ पैसा फ्याँक्ने काम नगर्नु होला पहिलो कुरो त। यदि तपाईँलाई कसैले पैसा बिना काम गर्दिनँ भन्छ भने नो प्रब्लम, तपाईँ कामै नगराउनुहोस्, तपाईँ पैसा आफ्नो गोजीमा राख्नुहोस्, त्यही पैसाले केही गर्नु होला, तर फोगटियामा त्यो स्क्यामहरूलाई चाहिँ पैसा सुरुमा नबुझाउनु होला भन्छु म जहिले पनि। सो पोल्यान्डको काण्डबारे त मैले भनिहालेँ, धेरै जस एजेन्सीहरू छ अहिले, विशेष गरी दुबईमा है, युएईमा धेरै एजेन्सीहरू छ जसले स्क्याम पनि गरिरहेछ, कसैले काम पनि गरिरहेछ। तर स्क्यामर र जेन्युन काम गर्नेको बिचको डिफ्रेन्स तपाईँले छुट्याउनु जरुरी छ।
होइन? टिकटकमा देखेको भिडियोको भरमा, फेसबुकमा देखेको भिडियोको भरमा तपाईँ कुदेर गएर पैसा दिने काम नगर्नुहोला। यदि तपाईँ रोमानिया आउन चाहनुहुन्छ, पोल्यान्ड जान चाहनुहुन्छ अथवा कुनै पनि युरोपियन कन्ट्री जान चाहनुहुन्छ, पहिले रिसर्च गर्नु एकदमै आवश्यक छ। So thank you very much. यदि तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर च्यानल सब्सक्राइब गरिदिनु होला। जय नेपाल।